नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नमस्कार, नेपाल जी न्युज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। विविध मनोरञ्जनात्मक विषय, समाचार र समसामयिक विषयहरू यहाँहरू समक्ष लिएर आउने क्रममा आज पनि हामीले एक समसामयिक विषयलाई यहाँहरू समक्ष लिएर आएका छौँ। नेपालको राजनैतिक इतिहासका निकै चर्चित परिवार कोइराला परिवारमा जन्मिएर भारतमा गई बलिउडमा निकै राम्रोसँग आफ्नो अस्तित्व बनाएकी मनिषा कोइरालाको बारेमा आज हामी यहाँहरू समक्ष एउटा समाचार लिएर आएका छौँ। यो भिडियोलाई हेर्नु र सुन्नु अघि नेपाल जी न्युज अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बलिउड अभिनेत्री मनिषा कोइराला अहिले सामाजिक सञ्जालमा र नेपाल र भारतका विभिन्न मिडियाहरूमा उत्तिकै चर्चामा आएकी छिन्। अहिले त्यस्तो न्युज टेलिभिजन भारतमा छैन होला जसले मनिषा कोइरालाको बारेमा समाचार नभनेको होस्। यसरी भारतीय मिडियाहरूमा मनिषा कोइराला एकाएक किन आइन् त? किन भारतीय मिडियाहरूले मनिषा कोइरालाको नकारात्मक टिप्पणी मात्रै गरिरहेका छन् अनि यता नेपालका मिडियाहरू र सामाजिक सञ्जालमा मनिषा कोइरालाको हाई हाई किन गरिँदैछ? यो सम्पूर्ण विवरण थाहा पाउनको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफू जन्मेको धरती र आमाको काखभन्दा ठुलो स्वर्ग अर्को कहीँ पनि छैन। सरकारले नेपालको नयाँ नक्सा जारी गरेपछि आम नेपाली अहिले यही गर्वबोध एवं अनुभूतिले हर्षित र पुलकित छन्। बुधबार आम नेपालीको यही सपना साकार हुँदा यो दिनले नेपालको इतिहासमा अमरत्व कायम गर्ने भएको छ। नयाँ नक्सा जारी गर्ने निर्णयलाई स्वागत गर्नेहरूको ठूलो लर्कोमा उभिन पुगिन् नेपाल आमाकी छोरी एवं चर्चित अभिनेत्री मनिषा कोइराला पनि। उनले यो आम नेपालीका लागि गर्विलो दिन भएको उल्लेख गर्दै तीन देशबीच शान्तिपूर्ण र सम्मानजनक वार्ताको अपेक्षा पनि गरेकी छिन्। तर उनको यो देश प्रेम, माटो प्रेम र उनको कर्मघर बनाएको बलिउड र विशेष गरी भारतीयहरूलाई भने असाध्यै मन परेको छैन। बलिउडमा लामो समय काम गरेकी अभिनेत्री मनिषा कोइराला पनि नेपाल सरकारले जारी गरेको नेपालको नक्साको समर्थनमा उभिएपछि भारतमा उनको विरोध सुरु भएको हो। नेपालले जारी गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्साको पक्ष लिँदै मनिषा कोइरालाले सामाजिक सञ्जाल ट्विटरमा हाम्रो सानो राष्ट्रको मर्यादा राख्नका लागि अनुरोध गर्दै हामी सबै अब तिनै महान राष्ट्रहरूबीच शान्तिपूर्ण र सम्मानजनक वार्ताको प्रतीक्षामा छौँ भनेर 2 दिन अगाडि ट्विट गरेकी थिइन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सरकारले छिट्टै कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने बताएपछि मनिषा कोइरालाले उक्त ट्विट गरेकी हुन्, जुन अहिले भारतीय मिडियाहरूले आलोचनाको विषय बनाएका छन्। भारतीय मिडियाहरूले उनलाई भारतको खाना खाएर चीनको गीत गाउने सम्मको आरोप लगाएको छ। भारतीय मिडियाले मनिषाले जे जति पायो सबै भारतले दिएको दावी गरेका छन्। कालापानी र लिपुलेकलाई लिएर भारत र नेपाल बीचको सीमा विवादको बीचमा अभिनेत्री मनिषा कोइरालाले सामाजिक सञ्जाल ट्विटरमा गरेको ट्विटले अहिले भारतमा तहल्का मचाएको छ। त्यति मात्र नभई भारतीय मिडियाले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतबाट आएको कोरोना भाइरस अरू ठाउँबाट आएको भन्दा कडा बताएको बारेको पनि प्रसङ्ग उठाएर कोको होलो मचाउन थालेका छन्। भारत सरकारले एकतर्फी रूपमा लिपुलेकमा सडक खण्डको उद्घाटन गरेपछि त्यसको जवाफमा नेपालले नयाँ नक्सा जारी गरेपछि भारतीय मिडियाहरू अहिले आफ्नो चिरपरिचित पहिचान देखाउन थालेका छन्। यसरी नेपालले जारी गरेको नयाँ नक्सालाई समर्थन गरेको भन्दै अभिनेत्री मनिषा कोइरालामाथि भारतीय मिडियाहरू खनिएका हुन्। भारत र नेपालको सीमा विवादमा नेपालको पक्ष लिएको भन्दै एबिपीले लेखेको छ, नेपालमा जन्मेकी अभिनेत्री मनिषा कोइरालाले नेपाल सरकारको समर्थन गरेकी छिन्। उनीहरूको सरकारले भारतको तीन क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको रहेको दावी गरेका छन्, एबिपीले अगाडि भनेको छ। लिम्पियाधुरा सहित 335 वर्ग किलोमिटर भूमि समेटिएको नक्साको पक्षमा उभिएको भन्दै अहिले भारतीय मिडियाले मनिषाको आलोचना गरेका हुन्। उनको यो पक्षधरतालाई केही भारतीय मिडियाले चीनको पक्ष लिएको भनेर समेत उल्लेख गरेका छन्। नेपालले चीनको उक्सावटमा नयाँ नक्सा जारी गरेको भन्दै आएका भारतीय मिडियाहरूले मनिषा कोइरालालाई यस्तै आरोप लगाएका हुन्। उनले गरेको ट्विटरलाई लगभग 700 जनाभन्दा बढीले तत्कालै रिट्विट गरेका थिए। अभिनेत्री कोइराला नेपालमा जन्मे पनि उनले भारतलाई कर्मथलो बनाएकी थिइन्। लामो समय बलिउडमा राज नै गरेकी थिइन् मनिषा कोइरालाले। Saudagar, Bombay, Agnisakshi, Khamoshi, 1942 a love story, Dil Se, Mann, Akele Hum Akele Tum, Gupt, Company लगायतका थुप्रै फिल्ममा अभिनय गरेकी मनिषा हिन्दी फिल्ममा उत्कृष्ट अभिनय गर्ने अभिनेत्रीमा पर्दछिन्। यसरी मनिषाले गरेको ट्विटमा विभिन्न व्यक्तिहरूले विभिन्न किसिमका प्रतिक्रियाहरू दिएका छन्। ट्विटरका केही प्रयोगकर्ताहरूले नेपाललाई चीनसँग सतर्क रहन सल्लाह दिएका छन्। एकजनाले लेखेका छन्, नेपाल चीनसँग सतर्क रहनुपर्छ, नभए नेपालको पनि हालत तिब्बतको जस्तै होला। यस्तै अर्का एक व्यक्तिले लेखेका छन्, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, हामी भारतीय पनि अब तपाईँहरूले झैँ सोच्नेछौँ। नेपालको यो कदमलाई नरुचाएका अर्का एक व्यक्तिले लेखेका छन्, नेपाल सधैँ भारत विरोधी रहँदै आएको छ र उसको नजर सधैँ भारतको भूमिमा छ। लिपुलेख जस्तो भारतको अभिन्न अङ्गमा जबरजस्ती दाबी गरिनुले नेपालको तुच्छ मानसिकता दर्शाउँछ। धेरैले मनिषाले नेपालको समर्थन गरेको भन्दै निकै नराम्रोसँग गाली पनि गरेका छन्। एक प्रयोगकर्ताले लेखेका छन्, ल हेर, खान्छे भारतको र गाइरहेकी छे भिन्न राग, यसलाई भारतबाट लखेट, यसको फिल्म बहिष्कार गर। यस्तै अर्का एक भारतीयले लेखेका छन्, मनिषालाई बहिष्कार गर्न माग गर्दै उनले भनेका छन्, भारतबाट आफ्नो पहिचान बनाउने तपाईँ यस्तो मुद्दामा भारतको समर्थन गर्नुको साटो नेपालको अवैध मानचित्रको समर्थन गरिरहनु भएको छ। भारतीय फिल्म उद्योगले तपाईलाई पर्याप्त चर्चा र पैसा दियो र तपाईले हामीलाई यस्तो दिनुभयो। मनिषा कोइरालालाई यसरी गाली गरिरहँदा मनिषा कोइरालाले आफ्नो ट्विटमा के लेखेकी थिइन् त? उनले लेखेकी थिइन्, Thank you for keeping the dignity of our small nation. We all are looking forward for a peaceful and respectful dialogue between all three great nations now. तर जसले जे जति दिए र जे जति गाली गरे तापनि मनिषा कोइरालालाई भारतले दिएको नाम भने पटक्कै होइन। मनिषा कोइरालामा भएको प्रतिभा र उनमा भएको क्षमता प्रदर्शन गरेर उनले यो नाम र इज्जत पाएको हो। साँच्चीकै मनिषा कोइरालासँग आफ्नो आन्तरिक प्रतिभा थिएन भने भारतले उनलाई यो कुनै पनि प्रतिभा काँधमा भिरेर दिने थिएन। मनिषा कोइरालाको विचारप्रति हाम्रो पनि समर्थन। यसैबीच नेपाल सरकारले आज कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका ठाउँहरूलाई आफ्नो नक्साभित्र समेट्दै नेपालको नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले बुधबार नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेकी हुन्। मन्त्री अर्यालले सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसारको नक्सा सार्वजनिक गरेकी हुन्। 2032 सालमा प्रयोग गरिएको नेपालको नक्सामा पश्चिम लिम्पियाधुरा समेटिएको थिएन, जबकि 200 वर्षभन्दा पुरानो सुगौली सन्धि अनुसार लिम्पियाधुरा मुहान भएको काली महाकाली पूर्वका सबै भूभाग नेपालको हो। विगतमा नेपालको नक्सामा छुटाइएका गुन्जी, नाभी, कुटी लगायतका क्षेत्र समेटेर लिम्पियाधुरा मुहान भएको काली नदी सीमा नदी हुने गरी नक्सा जारी गरिएको मन्त्री अर्यालले जानकारी दिइन्। यसअघि हामीले नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भन्ने गरेका थियौँ। तर अब नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर हुनेछ। पुरानो क्षेत्रफलभन्दा 335 वर्ग किलोमिटर भूभाग समेटिएको देखिन्छ। सरकारले गुमेको जमिनलाई समेत जोडेर नयाँ नक्सा सार्वजनिक गर्दै गर्दा सत्तारूढ दलभित्रका नेताहरूबीच भने यो जस कसले लिने भनेर होडबाजी नै चलिरहेको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरासम्म समेटिएको नेपालको नक्सा जारी भएसँगै यसको जस लिने विषयमा सत्तारूढ दल नेकपाभित्र हानथाप नै सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र उनी निकट नेताहरूले यसलाई सरकारको ऐतिहासिक काम भनेर टिप्पणी गरेका छन् भने पार्टीका अन्य नेताहरूले पार्टीको सामूहिक निर्णयअनुसार सरकारले नक्सा जारी गरेको कुरा बताएका छन्। नेकपा पार्टीका उपाध्यक्ष वामदेव गौतमले औपचारिक रूपमा नक्सा जारी भएकै दिन विज्ञप्ति निकालेर सरकार र प्रधानमन्त्री एक्लैले नक्सा जारी गर्ने निर्णय लिएको जसरी प्रचार भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले निर्णयका लागि सरकारलाई धन्यवाद दिँदै पार्टीको सामूहिक निर्णय अनुसार नक्सा जारी भएको बताएका छन्। नेता गौतमले अतिक्रमित भूमिलाई समेटेर देशको नक्सा जारी गर्नुपर्ने सन्दर्भमा आफूले सुरुदेखि नै पार्टीमा सशक्त विचार र जोरदार माग राख्दै आएको दावी गर्दै यसपटक पनि छुटेका नेपाली भूभाग समेटेर नक्सा जारी गर्नुपर्ने प्रस्ताव पार्टीको बैठकमा आफूले नै राखेको उल्लेख गरेका छन्। वर्तमान सरकारका अनेकन कार्य आलोचना योग्य हुँदाहुँदै पनि यो काम भने स्वागतयोग्य नै छ, किनभने सिमाना व्यवस्थापनसँग सम्बन्धित हाम्रा ऐतिहासिक अभिलेखहरूलाई यो नक्साले अझ बलियो प्रमाणका रूपमा आत्मसात गर्दै आगामी पुस्तालाई सीमा रक्षाका निमित्त प्रेरणा, उत्साह र ऊर्जा दिने काम भएको छ, गौतमले आफ्नो प्रेस नोटमा बताएका छन्। उता पर्यटन मन्त्री योगेश भट्टराईले यसलाई सरकार र प्रधानमन्त्रीको ठूलो कामका रूपमा उल्लेख गरेका थिए। आज नेपाल सरकारको मन्त्री परिषदको निर्णय इतिहासको पानामा सुवर्ण अक्षरले त लेखिने नै छ, आजको मिति र निर्णय युग युगसम्म हाजिरी जवाबमा सोधिने प्रश्नका रूपमा पनि अमर रहने छ। बैठक लगत्तै उनले सामाजिक सञ्जालमा लेखेका थिए, गौतमको जवाब सम्भवतः यस्तै प्रतिक्रियाहरूलाई हुन सक्छ। उता नेकपाका प्रभावशाली नेता झलनाथ खनालका अनुसार प्रधानमन्त्री ओलीको ब्रिफिङमा अतिक्रमित भूमि समेटेर नक्सा जारी गर्ने विषय नीति तथा कार्यक्रममा पटक्कै थिएन। पार्टीको तर्फबाट हामी पुष्पकमल दाहाल, माधव कुमार नेपाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ पाँचजनाले सामूहिक रूपले नेपाली भूमि लिम्पियाधुरा, कालापानी, लिपुलेकलाई नेपालको नक्सामा समेट्नका लागि सरकारले ढिलो गर्नु हुँदैन भन्ने कुरामा दबाब दिएका थियौँ। यो कुरा राखेपछि सबैले समर्थन गर्नुभयो र पछि प्रधानमन्त्रीले पनि स्वीकार गर्नुभयो। यसअघि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त बैठकमा कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूमि भएको र यी क्षेत्र समेटिएको नेपालको नक्सा जारी हुने घोषणा गरेकी थिइन्। यसअघि माघ 19मा बसेको नेकपाको केन्द्रीय कमिटीमा समेत यो विषयमा बहस चलेको थियो र पार्टीले सरकारलाई ठोस कदम चाल्न सुझाव दिएको थियो।